नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी हजारी फूल अर्थात् सयपत्री फूलको पिन्चिङ गर्न जाँदैछौँ र पिन्चिङ गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले चाहिँ यी फूलहरू चाहिँ तिहारको लागि लगाएको फूलहरू हो र हामीले चाहिँ पिन्चिङ गर्दाखेरि दुई किसिमले गर्न सकिन्छ। एक किसिमले चाहिँ खुर्सानीहरूलाई जसरी मुनाहरू चिमुटेर फालिदिन्छौँ त्यसरी गर्न सकिन्छ भने अर्को तरिका चाहिँ यसरी हजारी फूल अर्थात् सयपत्री फूलको बीच मुनाबाट बराबर हिसाबले चिरिदिनु पर्ने हुन्छ। यसरी चिर्दाखेरि चाहिँ मुनाहरू पछि गएर दुईवटा मुना हुन्छ, एउटा मुनाबाट दुईवटा मुना फाल्ने गर्दछ। यो दुईपट्टि च्याथेको जुन दुईपट्टि चिरा परेर रहेको छ त्यो चाहिँ दुईवटा मुना हुने गर्दछ र पछाडि हाँगाहरू पनि राम्रो किसिमले आउने गर्दछ। र हामीले चाहिँ सधैँ तिहारमा लगाएका फुलहरूलाई चाहिँ यसरी पिन्चिङ यसरी नै गर्ने गर्दछौँ, किनभने चिमुटेर फाल्दाखेरि चाहिँ त्यसमा भाइरसहरू अर्थात् फङ्गसहरू लाग्ने सम्भावना धेरै हुने गर्दछ र यसरी चाहिँ हामीले सधैँ तिहारमा लगाएको फुलहरूलाई यसरी नै चिर्ने गर्दछौँ। हामीले चाहिँ सधैँ यसरी नै हजारी फूल अर्थात् सयपत्री फूलको चाहिँ यसरी चिरिदिने गर्दछौँ र हामीले चाहिँ यसरी सबै फुलहरूलाई यसरी चिरिसकेका छौँ र तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।